समस्याबाट गुज्रिरहेको छ भने आर्थिक अवस्था हामीहरूको नाजुक छ भन्ने कुरा गुरु घिमिरेजी र तपाईको एनपी साउदजीले राखिसक्नु। त्यस्तै तपाईको सामाजिक अवस्थाको बारेमा पनि त्यस्तै छ। राजनीतिक अवस्था भयावह भन्छन्, मलाई चाहिँ नि त्यस्तो लागिरहेको छैन। नेताहरू जसरी मिडियामा प्रस्तुत भइरहनु भएको छ, म चाहिँ नि त्यो मिडियामा प्रस्तुत भइरहनु भएको छ, म चाहिँ नि त्यो देख्दिनँ। हामीहरूले ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईको त्यसै ख्याल ख्यालमा ल्याएको हो जस्तो मलाई लाग्दैन। यसमा पक्कै पनि एउटा कुरा के छ भने कसैलाई यो लोकतान्त्रिक गणतन्त्रमा निषेधको राजनीति हामीहरूले गर्न हुँदैन। निषेधको राजनीति गर्न खोज्यौँ भने हामीहरू कमजोर हुँदै जान्छौँ, लोकतन्त्र कमजोर हुन्छ। हामीहरू डराउनु पर्ने आवश्यकता पनि छैन। हामीहरू किन डराइरहेको? हामी डराएको किन हो भने हामीहरूले यो 9-10 वर्ष, 18-19 वर्ष भन्नुहोस्, 15 वर्ष भनौँ, जति वर्ष भन्नुहोस्, 62-63 को आन्दोलनपछि म सम्झना छ मलाई, तपाईहरूलाई यो संसदको ठिक्क बाहिरपट्टि सडक छ नि, त्यो सडकमा नागरिक समाजहरूले एउटा विचार गोष्ठी राख्नुभएको थियो। त्यो विचार गोष्ठीमा गिरिजाप्रसाद कोइराला लगायत, उहाँ त दिवंगत भइसक्नुभयो, सबै नेताहरू अहिलेका भएका नेतृत्वमा भएका नेताहरू सबै नेताहरू हुनुहुन्थ्यो। नागरिक समाजका व्यक्तित्वहरू मञ्चमा हुनुहुन्थ्यो र उहाँहरू श्रोताको रूपमा अगाडि बेन्च उसमा कुर्सीमा बसिरहनु भएको र नागरिक समाजले उहाँहरूसित प्रश्न गर्दै गरे, उहाँहरूले पनि जवाब दिँदै जानुभयो। पछि आफ्नो बोल्ने क्रममा सबैले के भन्नुभयो भने हामी सुशासन दिन्छौँ, हामी पारदर्शी हुन्छौँ, हामी जनताप्रति उत्तरदायी हुन्छौँ, रोजगारी दिन्छौँ, भ्रष्टाचार गर्दैनौँ भनेर उहाँहरूले बोलेको म सम्झिन्छु। त्यसपछि नागरिक समाज 62-63 को आन्दोलनमा सडकमा आएको। त्यो कुरा कति चाँडै हामीहरूले बिर्सिएछौँ। हामीहरूले ती कुराहरूलाई सम्झिएर त्यतातिर नलागेर राम्रो कामतिर हामीहरूले गर्न थालेको भए, जनतालाई सुविधा दिने कुराहरूतिर हामी गएको भए आज यो अवस्था आउने थिएन। अहिले पनि आजको दिन पनि म भन्दैछु, हामी डराउनु पर्ने आवश्यकता म देख्दिनँ। आजको दिन पनि हामीहरूले राम्ररी काम गरिकन अगाडि गयौँ भने सरकारको नेतृत्व त दुई ठुला दलले गरेको छ नि त, त्यो दुई ठुला दलको जिम्मेवारीमा पर्छ नि त यो कुरा। सरकार बनाउँदाखेरि 7 बुँदे सम्झौता गर्नुभयो प्रधानमन्त्रीजीले। त्यो 7 बुँदे सम्झौता तपाईँको रोस्ट्रममै उभिएर उहाँले भन्नुभयो। सुशासनका कुरा छन्, आर्थिक पाटाहरूका कुरा छन्, रोजगारीका अवसरहरूका कुरा छन्, भ्रष्टाचारका कुराहरू छन् र सबभन्दा इम्पोर्टेन्ट संविधानमा पुनरावलोकन गर्ने र केही सुधारहरू गर्नु जहाँ जहाँ गर्नुपर्छ हामी गर्छौँ भनेर भनिएको छ। तर एउटा पनि काम त्यसभन्दा अगाडि बढेको छ त? जनता त्यसरी निराश भइरहेछ। जनता अहिले कसको पक्षमा छ भन्ने होइन, यति चाहिँ नि म भन्न सक्छु, जनता हामीसित राजनीतिक दलहरूप्रति, नेतृत्वहरूप्रति वितृष्णा छ जनतालाई। त्यो वितृष्णा हामीहरूले हटाउनु परेको छ। वितृष्णा नहटाइकन हामीहरूले केही काम गर्छौँ भनेर अगाडि बढ्यौँ भने हामी दुर्घटनामा फेरि पर्न सक्छौँ। अहिले आज मात्रै मैले मिडियामा सुन्दै थिएँ, पढ्दै थिएँ, सरकारको नेतृत्व गर्ने एउटा पार्टीले देशभरि जागरण अभियान भनिकन सुरु गर्नुभएको छ। अहिले त्यो समय हो, उपयुक्त समय हो भनेर प्रश्न चिन्ह हामीहरूले अब गर्नुपर्ने बेला छ। यो किन भइरहेको छ भने 7 सालदेखि तपाईहरूले हामीहरूले हेरौँ, सधैँ नेपाली कङ्ग्रेस मियो भएर अगाडि बढिरहेको थियो। हरेक राजनीतिक अप्ठ्याराहरूमा, त्यो 7 सालको क्रान्तिमा होस्, त्यो 62 63 46 सालको आन्दोलन होस्, 30 वर्षको पञ्चायतकालमा पनि नेपाली कङ्ग्रेस प्रतिबन्धित थियो। 7 वर्ष बीपी कोइरालाहरू जेलमा हुनुहुन्थ्यो, गणेश मान्जी जेलमा हुनुहुन्थ्यो, किसुनजी जेलमा हुनुहुन्थ्यो, सबै नेताहरू जेलमा थिए। तर नेपाली कङ्ग्रेस मियो भएर बसिरहेका थियो। अन्तर्राष्ट्रिय समुदायहरूले पनि नेपाली कङ्ग्रेसले के सोचिरहेको छ, के गर्दैछ भनेर सोधिरहेका हुन्थे, सोचिरहेका हुन्थे, सोध्थे। किनभने अघि मिनेनजीले भन्नुभयो नि, नेपाली कङ्ग्रेस नागरिकको पार्टी हो भन्नुभयो नि। नेपाली कङ्ग्रेस वास्तवमा नागरिकको पार्टी हो। तर अहिले यतातिर आएर नेपाली कङ्ग्रेस जुन मियो बन्नुपर्ने थियो अहिलेको समस्याको समाधानको निम्ति, नेपाली कङ्ग्रेस आफै कहिले एमालेको पछि लागिरहेका छ, कहिले माओवादीको पछि लागिरहेका छ। यो समस्याहरू हामीले पहिले इङ्गित गर्न सक्नुपर्छ। यो समस्याहरू हो। नेपाली कङ्ग्रेसलाई अहिले पनि विश्वास गर्छ जनताले, तर हामी सुध्रिनु पर्यो। सुध्रिनु पर्यो भने जनतासित जुन बाचा गरेका छौँ हामीहरूले, ती बाचाहरूलाई पुरा गर्नेतिर अग्रसरता लिनु पर्यो। त्यो गरेनौँ भने अप्ठ्यारो परिस्थिति सृजना हुन्छ। त मियो बन्नु पर्यो। अब नेपाली कङ्ग्रेसको अहिले पर्सिदेखि हामीहरूको कार्य सम्पादनको बैठक छ, त्यसमा होला केही निर्णयहरू हामी गरौँला। त्यसमा केही न केही तपाईँहरूलाई पछि तपाईँहरूसित भेट हुँदाखेरि हामी बताउँला के भयो कस्तो भयो भनेर। तर जबसम्म हामी मियो हुँदैनौँ, देशमा कुनै पनि परिवर्तन भएको छैन, कहिले पनि भएको छैन नेपालमा। त्यसकारण हामी मियो भइसकेपछि मात्रै यो कुराहरू सम्भव छ भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। र सँगसँगै जनतासित बाचा गरेका कुराहरूलाई हामीहरूले पुरा गर्नेतिर लाग्नु पर्यो। अब हामी लाग्छौँ केमा? मिनेनजीले त अलिक डिटेल एक्सप्लेन गर्नु, म छोटोमा भन्छु। सरकारभन्दा बाहिर संयन्त्र बनाउँछौँ हामी, त्यो संयन्त्रले सरकार चलाउँछ। त्यो कसले चलाउँछ, कुन देशमा हुन्छ भन्दाखेरि कम्युनिस्ट मुलुकमा मात्रै हुन्छ। के जरुरत परेको छ संयन्त्र बनाउने? यहाँ सेन्टरमा त छँदैछ, केन्द्रमा। अस्ति म विराटनगर गएको, जिल्लामा पनि बनाउने भनेर भन्दै थिएँ। मैले बनाउनु हुँदैन, यो गलत काम हो भनेर भने। गाउँपालिका जहाँ जान्छु त्यहाँको कुरा गर्दैछन्, मैले नि यो त बन्दै गरिदेऊ, गर्दैन गर तिमीहरू, प्रेसर आइरहेको छ दाइ भन्छ। प्रेसर त थेक्न सक्नु पऱ्यो नि त हामीहरूले। संयन्त्र कहाँ बनाउँछन् भने जहाँ तपाईँको बाहिरबाट सञ्चालित गर्छन् सरकारलाई। त्यसकारण संयन्त्र हामीहरूले बनाउनु हुँदैन, त्यो डेमोक्रेटिक प्रिन्सिपलभन्दा बाहिरको कुरा भयो।
यस्ता कुराहरूमा हामीहरूको ध्यान गइरहेको छैन। हामीहरूको ध्यान को मन्त्री हुन्छ, कतिजनालाई हामीहरूले कुन ठाउँमा लग्न सक्छौँ र हामीहरूलाई के बेनिफिट हुन्छ, त्यतातिर मात्रै हामीहरू अगाडि बढिरहेका छौँ। यो कुरालाई हामीहरूले अत्यन्त गम्भीर तरिकाले लिएर अगाडि जान सक्नु पर्यो। होइन भने हामीहरूले लिएनौँ भने देश अत्यन्त गहिरो सङ्कटमा जान सक्छ। राजनीतिक सङ्कट त छँदैछ, आर्थिक सङ्कट जुन देखा परेको छ त्यसमा हामीहरू फस्दै गइरहेका छौँ। त्यो कुरालाई हामीहरूले नजरअन्दाज गर्न सक्दैनौँ। अघि एनपी साउदजीले जुन कुरा उठाउनुभयो, राज्य सत्ताको कुनै पनि उसमा नेपाली कङ्ग्रेसको पहुँचै देखिँदैन। संवैधानिक निकायहरूमा हेर्नुहोस्, छैन। अब त कति दिनपछि त 5-7 दिनपछि त खाली नै हुँदैछ अरे। 5-6 वटा संवैधानिक निकायको अध्यक्षहरू नै, सदस्यहरू अध्यक्षहरू नै खाली हुँदैछ। नेपाली कङ्ग्रेसको कहीँ कतै पहुँच छैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अब एउटै हेर्न बाँकी छ, राष्ट्र ब्याङ्कको गभर्नर कस्तो खाले मानिस, जस्तो आए पनि मलाई व्यक्तिसित मतलब होइन, अरे लिबरल माइन्डेड आएन भने त्यो व्यक्ति हामीहरूको अर्थतन्त्र धराशायी भएर जान्छ। यो सबै कुरालाई हामीहरूले विचार गरिकन अगाडि जानुपर्ने आवश्यकता छ। नेपाली कङ्ग्रेसको अधिवेशन नवीकरणहरू, क्रियाशीलको कुराहरू भइरहेका छ, कति भइरहेका छ, कति भइरहेका छैन, त्यो आफ्नो ठाउँमा छ। यस्तै हो नेपाली कङ्ग्रेसको भनेर हामी हिँडिरहेका छौँ। हामी दौडी पनि रहेका छौँ, गाउँ गाउँ पुगिरहेका छौँ, घुमिरहेका छौँ। तर नेपाली कङ्ग्रेसको अधिवेशन 2082 मङ्सिर मसान्तभित्र भएन भने नेपाली कङ्ग्रेस कमजोर हुँदै जान्छ। त्यतातिर ध्यान दिउँ है साथीहरू, एकदम सिरियस कुरा छ यो। हामीहरूले आवाज उठाएनौँ भने कसैले आवाज उठाउँदैन। अधिवेशन तपाईहरूलाई चाहिएको छ, हामी जस्तालाई चाहिएको छ। त्यसकारण तपाईहरूले आवाज उठाउन जरुरी छ। सामाजिक सञ्जालमा तपाईहरू दिनदिनै केही न केही लेखिरहेको म देख्छु। मेरो तर्फबाट एउटा कुरा लेखिदिनुहोस्, सधैँ एउटा नोट हालिदिनुहोस्। नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन 2082 को मङ्सिर मसान्तभित्र हुनुपर्छ भनेर लेख्नुहोस् त। कति प्रेसर पर्दो रहेछ हेर्नुहोस् त तपाईँहरू। यस्तो प्रेसर पर्छ कि त्यो प्रेसर खेप्नै सक्दैन कसैले। किनभने अधिवेशन नेपाली कङ्ग्रेसको चलायमान त अधिवेशनबाट हुने हो नि त। को आउँछ, को जित्छ, हार्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यसले डेमोक्रेटिक उसलाई अगाडि बढाइराखेका हुन्छ प्रोसेसलाई। त्यसकारण हामीहरू त्यतातिर ध्यान दिएर अगाडि बढौँ। परिस्थिति नाजुक भए तापनि नेपाली कङ्ग्रेस नागरिकहरूको पार्टी भएकोले हामीहरू गर्न सक्छौँ। तपाईहरूले मलाई सोध्नुभयो भने कसरी तपाईँलाई विश्वास छ नेपाललाई आर्थिक उन्नति गर्न सकिन्छ भनेर तपाईँहरूले सोध्नुभयो भने गर्न सक्छु भन्ने मलाई विश्वास छ। मलाई किन विश्वास छ भने तपाईँहरूप्रति मलाई विश्वास भएर त्यो भएको हो। हामीहरूले अघि व्यथितिको कुरा गर्नुभयो, गुरु घिमिरेजीले त एकदम एक्सप्लेन बडा राम्ररी गर्नुभयो। तपाईँको एउटा शिक्षा ऐन छ, विद्यालय शिक्षा ऐन, एक वर्षदेखि तपाईँको झुन्ड उसमा छ। अब कसलाई के चित्त बुझेको छैन, आइरहेका छैन। शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। त्यो विद्यालय शिक्षा ऐन हामीहरूले ल्याउन सक्दैनौँ छिटो। अब छिटो ल्याउने भनेपछि फेरि यहाँ ठ्याक्कै उहाँहरूले अध्यादेशबाट ल्याइदिनुहुन्छ क्या, डर त्यो छ, समस्या त्यो परेको छ। त अध्यादेशबाट त ल्याउनु हुँदैन होइन, तर छलफल गराएर छिटोभन्दा छिटो पास गर्नु पर्यो नि त। क्विक त्यसमा अलिकति मेहनत गर्नु पर्यो। त्यस्तै तपाईँको प्रहरीको ऐन छ, निजामती कर्मचारीहरूको ऐन छ, यिनीहरूलाई चाहिँ छिटोभन्दा छिटो हामीहरूले लग्नु पर्यो नि त। शिक्षाको अवस्था कस्तो छ भने तपाईँको हामीहरूले एकदमै नाजुक अवस्थामा छ। विश्वविद्यालयको त उहाँहरूले भन्नुभयो, तपाईँको यो विद्यालय शिक्षा पनि त्यस्तै छ। के हामीहरूले त्यसलाई सुधार्न सक्दैनौँ? सक्छौँ। आज इन्जिनियरिङ कलेजहरू खाली खाली छन्, बन्द भइरहेका छन्। मान्छे तपाईँको कहाँ जान्छ? इन्डियाको त्यो के उडिसाको कलेजमा गएर पढिरहेका छ। 1500 नेपालीहरू छन् इन्जिनियरिङ पढ्ने। त्यहाँभन्दा त राम्रो पढाइ हाम्रै कलेजहरूमा होला नि त। यहीँ पनि हुनुहोला कति इन्जिनियरका प्रोफेसर साहबहरू, राम्रै पढाउनुहुन्छ त। यो किन चाहियो भन्दाखेरि हामीहरूको सबभन्दा आयको स्रोत भनेको हाइड्रो पावर हो, क्लिन इनर्जी भन्छौँ नि। मलाई सम्झना छ, एकचोटि रुड्की इन्जिनियरिङ कलेजमा हामी मेरठमा पढ्दाखेरि, म कति वर्ष पहिले, अब त्यो बेला कर्णाली प्रोजेक्ट बनाउने भनिकन 200 इन्जिनियर पढाउनु पर्यो भनेर नेपालले, पञ्चायतकालको कुरा गर्दैछु, नेपालले रुड्की इन्जिनियरिङ कलेजमा नेपालीहरूलाई पढ्न पठाएको थियो, इन्डियासित सहकार्य गरिकन इन्डियाले स्कलरसिप दिएर पठाएको थियो 200। कर्णाली अहिलेसम्म बन्न सकेका छैन, त्यो आफ्नो ठाउँमा छ। तर त्यो एउटा कन्सेप्ट त थियो नि, हामीहरू आफ्नो इन्जिनियर आफै प्रोडक्सन गर्छौँ र यहाँ बनाउँछौँ भन्ने हो नि त। त्यो हामी सक्दैनौँ। आइटीको यत्रो छ, काठमाडौँ बाहेक काठमाडौँ बाहिर कहीँ पनि आइटीको ल्याबहरू छैन। सबै विद्यार्थी पढ्न माने त्यो पास गरिसकेपछि यहाँ आएर इन्टर्नसिप गर्नुपर्ने अवस्था छ काठमाडौँमा आएर, विराटनगरमा छैन। मैले विद्यार्थीहरूसित इन्टरेक्ट गरेँ, उहाँहरूले भन्नुभयो छैन, ल्याबै छैन। धेरै पैसा पनि लाग्ने होइन रहेछ फेरि त्यसलाई। अलिकति नगरपालिकालाई भने नगरपालिका पनि चुप, हामीसित पैसै छैन भन्छ। प्राइभेट सेक्टरलाई भने उनीहरू पनि चुपचाप, खोल न तिमीहरू ल्याबै खोलेर कमाउन पैसा भनेको त्यो पनि चुपचाप। किनभने जुन काठमाडौँ आएर बसेर विद्यार्थीले सिक्नुपर्छ त्यो त त्यहीँ सिक्न सक्छ नि त, छैन। त हामीहरूले एजुकेसनलाई ठिक राख्नको निम्ति एकदमै जरुरी छ। त क्लिन इनर्जीबाट हामीहरूलाई भयो। दोस्रो टुरिज्मको, हामी ठुल्ठुला टुरिज्मका कुराहरू गर्छौँ, म त रिलिजियस टुरिज्मको मात्रै कुरा गर्छु, धार्मिक टुरिज्म। तपाईँको हामी अहिले कुम्भ गयौँ नि, तपाईँहरू पनि जानुभयो होला, धेरै कुम्भ जानुभयो यसचोटि होइन, महाकुम्भ प्रयाग जानुभयो नि तपाईँहरू। अर्बौँ खर्बौँ रुपियाँ कमायो होला त्यो प्रयागमा, कमायो होला नि त त्यहाँको मानिसहरूले। रिभल्भ हो नि पैसा त। यहीँ देवघाट खाली छ, यहीँ बरा क्षेत्र खाली छ। माने तपाईँको हामीहरूले सोच्न थाल्नु पर्यो, विचार गर्नु पर्यो, हामीहरूले के गर्न खोजेको हो, देशलाई कता कुन डिरेक्सनमा लगेर हामीहरूले ठिक राख्ने। त्यस्तै स्पिरिचुअल टुरिज्मको छ, आध्यात्मिक टुरिज्मको धेरै ठुलो रोल रहेछ अहिले। एडभेन्चर टुरिज्मको त अहिले नेपालमा हुँदै पनि छ, राम्रै छ। त यो कुराहरूलाई हामीहरूले ध्यान दिनु पर्यो। अब खेती हामी कुरा गर्छौँ, खालि त्यो धान खेती गहुँ खेती गरेर अब छैन। अब यो पहिले भन्छौँ हामी कोरियामा हामी पठाउँथ्यौँ, चामल पठाउँथ्यौँ भनेर भन्थ्यौँ पहिले, तर अब त्यसबाट फाइदा छैन, किन हाम्रो छिमेकी मुलुकहरू नै यति धेरै प्रोडक्सन हुन थालिसक्यो कि केही गर्न सक्ने अवस्था छैन। तर हामीसित छ त। नेपाल कफीमा वर्ल्डको चौथो बेस्ट कफी प्रोडक्सन कन्ट्री रहेछ, चौथो। मलाई त भर्खर थाहा भएको। त्यसैमा लागौँ। चियाको त बखान गरेर साध्य भएन, माने गरिरहनु भएको छ मानिसहरूले, साथीहरूले गरिरहनु भएको छ, राम्रो छ। माने एउटा पनि चियाको यहाँ बिक्री नगरेर उहाँहरूले विदेशमा चिया बिक्रीहरू गरिरहनु भएको छ। चापागाईँहरूको छ यो इलामतिर ठुलो ऊ छ होइन, उदय चापागाईँहरू। नभएको गर्नेले गरिरहेको छ। तर अब हामीहरूले जडीबुटी यहाँबाट त्यो जडीबुटी लिएर इन्डियामा प्रशोधन गर्छन्, के नेपालमा प्रशोधन गर्न सकिँदैन? किन यहाँ नसक्ने? त्यसको लागि के चाहिने हो? अब राज्यले हेरिदिनु पर्यो। यो तिनवटा कुरा र डिजिटलाइजेसन, यो चारवटा कुरामा हामीहरूले ध्यान दियौँ भने पक्कै नेपाललाई बनाउन सकिन्छ, गर्न सकिन्छ भन्ने आँट मलाई त छ, मलाई विश्वास छ, तपाईँहरूलाई पनि छ भन्ने कुरा विश्वास लिएको छु। तर त्यसको निम्ति सबैभन्दा पहिले नेपाली कङ्ग्रेस एक ढिक्का भइकन अगाडि जानु पर्यो। अधिवेशनमा हुन्छ, शेरबाजी र म नै चुनाव लडेर म हारेको हो नि त, तर हाम्रो बिचमा तिक्तता त छैन होला, चित्त कति कुरामा बुझ्दैन, तर सभापति त उही हो, हामीले मान्नुपर्छ, गर्नुपर्छ। त्यसमा कुनै हामीहरूको सेकेन्ड ओपिनियन छैन। यहाँ त म मान्दिनँ भने अर्कोले मान्दै मान्दैन। एक ढिक्का भइकन हामी जाउँ त हामी एक्लै चुनाव लड्न सक्ने बन्न सक्छौँ। 84मा एक्लै चुनाव लड्नको लागि एक ढिक्का त काङ्ग्रेस हुनु पर्यो नि त। एक ढिक्का चाहिँ नि नहुने, आपसमा लडिरहने, अनि कसरी अगाडि जानुहुन्छ तपाईँहरू? अनि भन्ने चाहिँ नि एक ढिक्का लड्ने भन्ने, अनि चुनाव चाहिँ नि भने नगर्ने हो भने एक आपसमा मेल भएन भने त अप्ठ्यारो हुन्छ नि त। र दोस्रो कुरा, हामीहरूले आफ्नो एजेन्डा नेपाली कङ्ग्रेसले अहिले देशको परिस्थितिको बारेमा हामीहरूले छलफल गरिकन एउटा एजेन्डा बनाउँछौँ। त्यो एजेन्डा हामीहरूको एउटा बेग्लै एजेन्डा, त्यसमा हामीहरूले एमाले माओवादी सबैलाई सामेल गरिकन अगाडि जान सक्नुपर्छ। होइन भने देश अप्ठ्यारो परिस्थितिमा गइरहेको छ, त्यसलाई बचाउने जिम्मेवारी तपाईँ हामीहरूको काँधमा छ। हामी सक्छौँ, किनभने यो बीपीको।
नेपाली कङ्ग्रेस मोरङ काठमाडौँ सम्पर्क समितिलाई देशको वर्तमान अवस्था, चुनौतीहरू र नेपाली कङ्ग्रेसको भूमिका विषयक हामी पनि लेख्दाखेरि विचारै भनेर लेख्थ्यौँ। डाक्टर साहबले चाहिँ विचार होइन विचार हुन्छ भन्नुभयो। यस विचार गोष्ठीका को आयोजना गरेर एउटा छलफल, अन्तर्क्रिया, संवादको जुन वातावरण बनाउनु भएको छ, यसमा मलाई पनि आफ्ना विचारहरू सम्प्रेषणको अवसर दिनुभएको छ। म आयोजकहरूका प्रति हार्दिक कृतज्ञता यापन गर्न चाहन्छु। वास्तवमा देशको वर्तमान अवस्थाका बारेमा पूर्ववक्ता साथीहरू, हाम्रो केदारजीले पनि र गुरुजीले पनि धेरै मार्मिक र महत्त्वपूर्ण कुराहरू बोलिसक्नु भएको छ, भनिसक्नु भएको छ। अहिले परिस्थिति राम्रो छैन। 7 सालमा नेपाल कस्तो थियो, 17 सालमा कस्तो थियो, 36, 48, 63मा कस्तो थियो भनेर नेपालको नेपालसँग तुलना गरेर मात्रै, आफ्नै इतिहाससँग तुलना गरेर मात्रै निकालिएको निष्कर्ष अहिलेको नयाँ पिँढीलाई स्वीकार्य छैन। आजभन्दा 10, 20, 30 वर्ष अगाडि भारत कस्तो थियो, चीन कस्तो थियो, अमेरिका कस्तो थियो र उनीहरू कहाँ पुगे र उनीहरूको तुलनामा नेपाल कहाँ छ भन्ने कुराको तुलना गरेर यो सोसियल मिडिया होला, यो इन्टरनेसनल एक्सपोजर होला, सारा नयाँ पुस्ताले अहिलेको अवस्थामा आफ्नो अवस्थिति, आफ्नो उपस्थिति, आफ्नो देशको उपस्थिति त्यो ठाउँमा खोजिराखेको छ। गरिबी बढेको कुरा आइसकेको छ। 6% भन्दा बढी महँगी बढिरहेको छ, त्यो कुरा आइसकेको छ। आर्थिक वृद्धि दर पनि बढाउन सकेका छैनौँ। अहिले पनि विकास खर्च साँगुरिँदै गइरहेका छ, सङ्कुचित हुँदै गइरहेका छ र साधारणतर्फ खर्च, सरकारको आफ्नो खर्च बढ्दै गइरहेको अवस्था छ। यसले विकासका सम्भावनाहरू साँगुरिँदै गइरहेका छन् र एउटा विशद विशाल प्रशासनिक सञ्जालभित्र जनताको पेट काटेर बुझाइएको कर तिरोको प्रयोग भइरहेका छ र आर्थिक विकासका मान्छेका अपेक्षाहरू पुरा हुन सकेका छैनन्। अहिलेको अवस्थालाई आम जनताका कोणबाट हेर्दाखेरि पनि सन्तोषजनक छैन र हामीले गएको निर्वाचनमा जुन घोषणापत्र जारी गरेर जनताका अगाडि प्रतिबद्धता व्यक्त गरेर पहिलो राजनैतिक पार्टीको रूपमा आफूलाई प्रस्तुत गरेका थियौँ, अहिले त्यो घोषणापत्र पनि कता कता दराजमा थन्कियो कि भन्ने आशंका पैदा भएको छ। त्यति मात्रै होइन, 7 बुँदे सहमति पनि गरेका छौँ। 7 बुँदे सहमतिका आधारमा सरकार सञ्चालन गर्ने भनिसकेपछि त्यो 7 बुँदेका महत्त्वपूर्ण मुद्दाहरू पनि अहिले बिस्तारै विस्मरणमा जान थालेको अनुभव भइरहेका छ। हामीले सुशासनका कुरा गरिरहेका थियौँ। जनताको दुई तिहाईको सरकारले मुलुकलाई दिने सुशासनको यो ढाँचा छ भनेर अहिले पनि जनताले चाहिँ हेर्न सकेको अवस्था छैन। कानुनी भाषामा अलिअलि काइते भन्ने शब्द प्रयोग गरिन्छ। त्यही काइते शब्दावलीमा 7 बुँदेको 2 नम्बरमा लेखिएको थियो, संविधानका सफल पक्षहरूलाई बलियो बनाउने र कमी कमजोरीलाई हटाउने भनेर लेखिएको थियो। एजेन्डा खोलिएको थिएन, शासकीय स्वरूपका बारेमा एजेन्डा खोलिएको थिएन, समानुपातिकका बारेमा एजेन्डा खोलिएको थिएन, अन्य पनि कुराका बारेमा एजेन्डा खोलिएको थिएन। त्यसलाई अमूर्त रूपमा प्रवेश मात्रै दिएर चाहिँ प्रतिबद्धता व्यक्त गरिएको अवस्था थियो। तर आज संविधान संशोधनको बाटोमा पनि दुई तिहाईको सरकारले पहिलो पाइला पनि चाल्न सकेका छैन। दलकै तर्फबाट पनि, सत्तारूढ दलकै गठबन्धनकै तर्फबाट पनि संविधानका केही एजेन्डाहरू बाहिर ल्याउने काम अहिले हामीले गर्न सकेका छैनौँ। अरू कुराहरू अन्तर्राष्ट्रिय सम्बन्धको कुरा होला, आर्थिक विकासको कुरा होला, प्राज्ञिक उन्नयनको कुरा होला, स्वास्थ्यको कुरा होला, त्यतातिर पनि चाहिँ हामी अगाडि बढ्न सकिरहेका छैनौँ। यो दुई तिहाईको बलियो सरकार गठन भइसकेपछि हामी के कारणले रोकिरहेका छौँ, के कारणले अगाडि बढ्न सकेका छैनौँ, अहिले पनि हामीले हेर्नुपर्ने, विचार गर्नुपर्ने, मनन गर्नुपर्ने अवस्था छ। अहिलेको सरकारलाई हामी लगातार पार्टीभित्र एउटा कोसिस गरिरहेका छौँ कि यो सरकार समायोजनकारी हुनु पर्यो। देशभित्रका सम्पूर्ण राजनैतिक शक्तिहरूलाई एउटा ठाउँमा ल्याएर, एउटा फ्रन्टमा ल्याएर, प्रतिपक्षलाई पनि आत्मविश्वासमा राखेर मुलुकलाई युगान्तकारी परिवर्तनको बाटोमा अगाडि बढ्ने गरेर यो सरकारले हिँड्नुपर्छ भन्दाखेरि हामी यो दुई तिहाईको सरकार हरेक महिना लडखडाइरहेको देखिरहेका छौँ। आफ्नो खुट्टामा बलियोसम्मसँग उभिराखे देखिरहेका छैन। जहाँसम्म हामी नेपाली कङ्ग्रेसको कुरा छ, म आदरणीय साथीहरूको अगाडि भन्नुपर्ने हुन्छ कि वास्तवमा 2084 को मिसन बडो चुनौतीपूर्ण छ, बडो गाह्रो छ। गाह्रो यस अर्थमा गाह्रो छ कि 64 सालपछि जब माओवादीलाई हामीले शान्ति प्रक्रियामा ल्यायौँ, हाम्रो व्यवस्थापिकाभित्र, हाम्रो संसदभित्र कम्युनिस्टहरूको सङ्ख्या 2/3 भयो। चाहे त्यो 64को आम निर्वाचनको कुरा गर्नुहोस्, चाहे 70को गर्नुहोस्, चाहे 74को कुरा गर्नुहोस्, चाहे 79को कुरा गर्नुहोस्, त्यहाँ चाहिँ 2/3 कम्युनिस्टहरूको सङ्ख्या पार्लियामेन्टमा छ। काङ्ग्रेसको स्पेस खुम्चियो। 48मा हामी एक्लै बहुमत थियौँ, 51मा गैर कम्युनिस्टहरू मिलेर बहुमत थियौँ, 56मा एक्लै बहुमतमा थियौँ। तर 64 पछि आएर चाहिँ केही परिवर्तनहरू आधारभूत शक्ति संरचनामा, लोकप्रियताको संरचना, लोकप्रिय मतको संरचनामा चाहिँ परिवर्तनहरू भएको छ। यो परिवर्तनलाई आत्मसात नगरिकन, नबुझिकन 84को निर्वाचनको परिणामको हामीहरूले कसैले पनि व्याख्या गर्न सक्दैनौँ। त्यसकारण हामीले सबभन्दा पहिले नेपाली कङ्ग्रेसलाई बुझ्न जरुरी छ। यसको सङ्गठनलाई, यसको तागतलाई, यसको क्षमतालाई, यसको लोकप्रियतालाई बुझ्न जरुरी छ। यसका लागि 64मा मैले त के देखिरहेको छु भने ओलीजी, प्रचण्डजी या अरू कम्युनिस्ट पार्टीका नेताहरू एक अर्कालाई सिद्ध्याएर भए पनि, समेटेर भए पनि वामपन्थी ध्रुवीकरणको एउटा प्रवाह बनाउने कोसिसमा छन्। कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने 84सम्म कोसिसमा छन्। यस्तो अवस्थामा गैर कम्युनिस्ट शक्तिहरूमा हामी मध्यमार्गीहरूको स्पेस खुम्चिएको देखिरहेका छौँ। जति जति दक्षिणपन्थी शक्तिहरूको क्षेत्र विस्तार हुन्छ, काठमाडौँको सडकमा जति जति दक्षिणपन्थी शक्तिहरू मुखर भएर आइराखेका देखिन्छ, त्यति त्यति हामी मध्यमार्गी प्रजातन्त्रवादी शक्तिहरूको स्पेस उनीहरूले लिन खोजिरहेका देखिन्छ। त्यसकारण 64को चुनावमा, आगामी चुनावमा नेपाली कङ्ग्रेसको स्पेस नघटोस्। पहिलो पार्टी र तेस्रो पार्टी जोडेर पनि, मिलेर पनि दोस्रो पार्टीबाट 10 सिट मात्रै ज्यादा पाएको हाम्रो 79को जुन अनुभव छ, त्यसबाट पनि पाठ सिकेर यदि हामी अगाडि बढ्न सकेनौँ, अगाडि बढेनौँ भने मलाई लाग्छ नेपाली कङ्ग्रेसका अग्रज नेताहरूले, शहीदहरूले जुन बलिदान दिएर पार्टीलाई यो ठाउँमा राखेका छन्, हाम्रो पार्टी पनि इतिहासका केही राजनैतिक पार्टीहरू, शक्ति पार्टीहरू जसरी इतिहासको गर्तमा धकेलिएका छन्, त्यो नियतिमा हाम्रो पार्टी नपुगोस् भनेर समयमै पार्टीका साथीभाइहरू सचेत हुनुपर्ने आवश्यकता देखेको छौँ।
म यहाँहरूसँग आग्रह गर्न चाहन्छु कि पार्टीभित्र डिफरेन्सेसको कुरा, आलोचनाको कुरा गर्दाखेरि त्यसलाई अन्यथा लिनुपर्ने कुनै कारण छैन। दुई तिहाईको सरकार छ, संसदबाट सरकारको विकल्प दिन सक्ने सम्भावना हामीले गठबन्धन गरेर न्यूनीकरण गरिसकेका छौँ। संसदबाट सरकारको विकल्प दिन सक्ने प्रक्रिया निषेध हुँदाखेरि जनता सडकमा उत्रिराखेको अवस्था छ। कुनै पनि देशमा प्रतिद्वन्द्वी पार्टीहरू, महत्त्वपूर्ण पार्टीहरू एकसाथ सरकारमा यस निम्ति पनि जाँदैनन् कि जनता एउटा पक्ष असफल भएको खण्डमा अर्को पक्षमा, अर्को पार्टीमा टकटकी आशा र विश्वासका साथ हेरिराखेका हुन्छ। तर अहिले मान्छेमा निराशा, कुण्ठाका कारणले मान्छेलाई के लागिरहेका छ भनेपछि हाम्रा सपनाहरू, हाम्रो ऊर्जा, हाम्रो देशको भविष्य कहीँ जोखिममा पर्यो कि, गाह्रो पर्यो कि भनेर मान्छे सडकमा आइरहेका छ। त्यस्ता मान्छेलाई, ती प्रतिगमनका शक्तिहरूलाई जीवनभरि प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि लडेको नेपाली कङ्ग्रेसले आशाको रूपमा, विश्वासको रूपमा यो भरोसा हामी दिन सक्दछौँ भन्ने आफ्नो क्षमता प्रदर्शन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। लामो अवधिदेखि नेपाली कङ्ग्रेस लगातार सरकारमा छ। नेपाली कङ्ग्रेस सत्तामा नियन्त्रण गर्न नेपाली कङ्ग्रेसले अहिले पनि सकेका छैन। 48 सालमा सत्ता भन्ने बित्तिकै त्यसमा व्यापक कुराहरू आउँछ। राज्यका सबै अङ्गहरूको कुरा होला, सेनाको कुरा होला, अदालतको कुरा होला, अर्थतन्त्रको कुरा होला, सत्तामा सबै कुरा छ। सरकारमा सामेली भनेको एउटा सेक्टर मात्रै हो। अहिलेको यो दुई तिहाई सरकारभित्र पनि म मन्त्री साथीहरूसँग कुरो गर्दाखेरि सत्ताको कुरा गरिराखेका छैनन्, घोषणापत्रको कार्यान्वयनको कुरा गरिरहेका छैनन्, सात बुँदेको सहमतिको कुरा गरिरहेका छैनन्, कि खालि आफ्नो मन्त्रालयको केही कुराहरूको पर्फर्मेन्सको चित्र मात्रै बाहिर आइरहेका छ। त्यसले के देखाउँछ भने प्रशासनमा नियन्त्रण घटिरहेका छ, संवैधानिक निकायहरूमा काङ्ग्रेसको पहुँच घटिरहेका छ, अरू क्षेत्रमा पनि मोनिटरी सिस्टम नेपाली कङ्ग्रेसको हातमा छैन, नियामक एजेन्सीहरूमा नेपाली कङ्ग्रेसको पहुँच कम हुँदै गइरहेका छ। यस्तो अवस्थामा सरकारमा उपस्थितिले मात्रै राज्य सञ्चालनको काम अगाडि बढाउन सकिँदैन। तब नेपाली कङ्ग्रेसले जबसम्म बहुमत प्राप्त पार्टीको रूपमा आफूलाई अगाडि लैजाने काम गर्न सक्दैन, तबसम्म सरकारमा सहभागिता भनेको हिजो म थिएँ होला, आज कोही छ, भोलि अर्को कोही आउला, खालि चाहिँ एक दुईजना मान्छेलाई मन्त्रीहरूले झन्डा हल्लाउने भन्दा बाहेक अर्को महत्त्वपूर्ण काम हुन सक्दैन। त्यसकारण यो कुरामा केन्द्रित रहेर नेपाली कङ्ग्रेसका विशेष गरेर सरकारमा नभएका, कतिपय संसदमा पनि नभएका साथीहरू पनि छन्, कतिपय संयन्त्रमा नभएका साथीहरू पनि छन्, कतिपय पदाधिकारी नभएका साथीहरू पनि छन्। हामीले समान चिन्ता र चासो दिएर अहिले कार्यकर्ताका माझ, जनताको माझ जानुपर्ने आवश्यकता छ। पार्टीका पदाधिकारी साथीहरूले पनि जिम्मेवार भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामीहरू यही वर्षभित्र वैशाखदेखि यो चैतभित्र 50-52 जिल्लामा सरसर्ती हामीले घुम्यौँ। पार्टीको जिल्ला कमिटीलाई अनुरोध गरेर एउटा साथीहरूसँगको भेटघाट कार्यक्रम राखिदिनुहोस् भनेर यो वर्ष हामी कमसेकम 50 भन्दा माथि जिल्लामा, 50-55 जिल्लामा चाहिँ घुम्यौँ। एकजनाका पार्टीका मान्छेको दोस्रो पार्टीका मान्छेसँग बोलचाल छैन। जिल्ला कमिटीमा कुनै कुनै ठाउँमा त यस्तो पनि देखियो कि केन्द्रबाट गएका मान्छेका लागि दुईटा समानान्तर जिल्ला कमिटीले एकै मान्छेका लागि समानान्तर कार्यक्रम राखिदिएछ। पार्टीका जिम्मेवारीमा भएका मान्छेहरू दुईटैतिरको भोट नबिग्रियोस् भनेर दुईटैलाई एक ठाउँमा राखेर विधान देखाएर यो विधानको दायराभित्र रहेर काम गर्नुहोस् है तपाईँहरू, यो बाटो हिँड्नुहोस्, यो मिटिङमा आउनुहोस्, यो अधिवेशनले गरेको निर्णय हो, यो पार्टीको निर्णय हो भन्न सक्ने क्षमता छैन। दुइटैलाई, एउटालाई बिहान एउटालाई साँझ भेटेर छुट्टा छुट्टै आफ्नो भोटको व्यवस्था गरेर हिँडेको अवस्था छ। भएका मुभमेन्टहरू, पार्टीभित्र भएका मुभमेन्टहरू पनि पार्टीलाई सशक्त बनाउने गरेर अगाडि बढ्न सकेका छैन। त्यसकारण एउटा स्याल हुइया जस्तो चला छ, क्रियाशील सदस्य रिन्यू भएको छैन भनेर। अस्ति मैले मेरो निर्वाचन क्षेत्रमा 30वटा वडा छन्, 30वटा वडा सभापतिहरूलाई फोन गरेर भने तपाईँका क्रियाशील सदस्य कति छन्, त्यसमा रिन्यू कति भए, नभएका मान्छे किन भएका होइनन्, के परिस्थिति हो एक्ज्याक्ट भन्दाखेरि 80-90% मान्छेले रिन्यू गरिसकेका छन्। कोही मान्छे रिन्यू गर्दैन भनेको छ भने पनि अलिअलि उग्र टाइपको मान्छे रिन्यू गर्दैन भनेर चौकमा कसैले भनेको छ भने पनि आफ्नो पहिले रिन्यू गरेर अर्कालाई वर्ग ल्याउनलाई मात्रै भनिरहेको छ, आफ्नो चाहिँ रिन्यू गर्छ। त्यसकारण पार्टीमा भएका सदस्यहरूलाई चाहिँ नवीकरण गर्ने, तिनीहरूलाई कार्ड दिने, नयाँ क्रियाशील सदस्यता वितरण गर्ने र एउटा प्रजातान्त्रिक पार्टीभित्र संस्थागत किसिमले नियमित रूपमा आवधिक रूपमा नेतृत्वको चयनको प्रक्रियालाई अगाडि बढाउने यो नेपाली कङ्ग्रेसको आफ्नो इतिहास हो, चरित्र हो। विधानको प्रबन्धले पनि स्पष्ट रूपमा हामीलाई एउटा समय सीमा दिएको छ। हाम्रो देशको सन्दर्भमा त संविधानले समेत पार्टीलाई एउटा दिशानिर्देश गरेको छ। त्यसकारण कुनै कुरामा नअल्मलिकन रामबहादुर जित्छ कि श्यामबहादुर जित्छ कि हरिबहादुर जित्छ कि को जित्छ को जित्दैन भन्ने कुरा भन्दा पनि पार्टी प्रजातान्त्रिक प्रणालीमा गएको छ कि छैन त्यो महत्त्वपूर्ण कुरा छ। पार्टीले आफ्नो विधानको मर्यादाको परिपालन गर्न सकेका छ कि छैन त्यो महत्त्वपूर्ण कुरा। र निर्वाचनको प्रक्रियाबाट हामी त चुनावमा जाँदाखेरि पार्टीभित्र निर्वाचन गरे हार्छौँ भन्ने किसिमका व्युत्पात तर्क, सिडोलोजिक्स भन्छु मलाई, कहीँ एउटा प्रजातान्त्रिक पार्टीभित्र अधिवेशन भयो, सदस्यता वितरण भयो, आन्तरिक प्रजातन्त्र भयो, नयाँ कमिटीहरू बने, नयाँ नेतृत्वको विकास भयो भने त्यसले कहीँ निर्वाचनमा नकारात्मक असर पर्छ र? त्यसो भए त किन चुनावको प्रक्रियामा हामीले विश्वास गर्ने त? त्यसकारण यी सब कुरालाई छोडेर अहिले जो नेपाली कङ्ग्रेस मोरङ काठमाडौँ सम्पर्क समितिले अहिलेको देशको वर्तमान अवस्था, यसका चुनौतीहरू र हामी काङ्ग्रेस कहाँ छौँ र के गर्नुपर्छ भन्ने एउटा विमर्श तपाईँहरूले चाहिँ सुरु गर्नुभएको छ। यसमा आदरणीय शेखर दाई हुनुहुन्छ, उहाँले महत्त्वपूर्ण अभिव्यक्ति दिनुहुनेछ। अब डाक्टर साहब हुनुहुन्छ, उहाँलाई चाहिँ वैचारिक रूपमा पनि, तथ्यहरूको विश्लेषणको अर्थमा पनि र आफै पनि एउटा राजनीतिज्ञको रूपमा पनि उहाँले महत्त्वपूर्ण विचारहरू चाहिँ सम्प्रेषण गर्नुहुनेछ। मलाई बोलाउनु भएकोमा आयोजकहरूलाई हार्दिक धन्यवाद दिँदै आफ्ना भनाइहरू यही समाप्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
आलोचनात्मक चेतका साथ राख्छु, तिक्ततापूर्ण नहोस् भन्ने मेरो कोसिस हुनेछ। मेरो भनाइको मूल आज कहाँनिर पुग्न चाहन्छु भने हामी आज जे गर्नुपर्छ नि हामीले त्यो गरिराख्ने हो भने नेपाली काङ्ग्रेसले, नेपालका राजनीतिक दलहरूले जे गर्नुपर्ने त्यो गरिराख्यौँ भने हामीले सडकमा उभिएर अथवा बारदलीमा उभिएर कसैलाई गाली गर्नुपर्ने आवश्यकता छैन। कसैलाई ल्याउँछौँ ल्याउँदैनौँ, आउन दिन्छौँ दिँदैनौँ, बोल्ने अधिकार छ छैन भन्ने बहस गर्न आवश्यक छैन। यसकारण आवश्यक छैन कि बीपी कोइरालाले जनमत सङ्ग्रहको परिणाम आफ्नो पक्षमा नभएपछि बोल्ने क्रममा उहाँको अन्तिम वाक्यमा थियो कि मेरो अब सबै प्रयत्नहरू नेपालमा शान्तिपूर्ण र वैधानिक बाटोबाट पूर्ण प्रजातन्त्र स्थापना गर्ने हुनेछ भनेर। त्यो बेला पनि एभोल्युसनरी प्रोसेसबाट बहुदलमा कसरी मुलुकलाई लिएर जान सकिन्छ र त्यसलाई शान्तिपूर्ण र वैधानिक बाटोबाट गर्छु भन्ने बीपी कोइराला पार्टीले कसैको पनि स्पेसलाई डिनाइ गर्न सक्दैन। डिनाइ गऱ्यौँ भने फेरि बीपी कोइरालाले भने जस्तै बाटोमा पुग्छौँ। बीपी कोइरालाले सशस्त्र क्रान्तिको आह्वान गर्दाखेरि भन्नुभयो कि विधान अन्तिम, अवैध र अउल्लङ्घनीय होइन। हामीले स्पेस दिएनौँ भने हाम्रो विधान पनि अरूका लागि अन्तिम, अवैध र अउल्लङ्घनीय नहुन सक्छ नि त। त्यसैले त्यो बाटोमा मुलुकलाई नधकेलौँ भन्ने मेरो मान्यता छ। त्यता लामो व्याख्या गरिनँ मैले। अब खालि यति हो, हामीले आफ्नो गर्ने काम गरौँ। त्यो काम गर्न सकेनौँ भने चेतबाट हामीले नेपाली काङ्ग्रेस र एमाले सँगै बसेर सरकार बनाएको हो नि त। त्यो चेत अनुसारको काम गऱ्यौँ भने त अरूतर्फ जानै पर्दैन नि। अब त्यो भन्दाखेरि नेपाली काङ्ग्रेस के हो भन्ने कुरामा जाउँ जस्तो लाग्छ मलाई। नेपाली काङ्ग्रेस साँच्चै अर्थमा अरू जसले जेसुकै होस्, नेपाली काङ्ग्रेस आम नागरिकको पार्टी हो। आम नागरिकको पार्टी भनेको आम नागरिकमा जे चेतना छ पार्टीमा पनि त्यही चेतना रहने पार्टी हो। आम नागरिक एकातर्फ हुने अनि पार्टी अर्कोतर्फ हुने त्यो चरित्रको पार्टी नेपाली काङ्ग्रेस होइन। आम नागरिकको पार्टी मात्रै होइन, नेपाली काङ्ग्रेस असाध्यै फराकिलो छाताको पार्टी हो। नेपाली काङ्ग्रेसलाई मेरो पार्टी हो भनेर भन्ने मान्छेहरूका बिचको पनि असाध्यै ठुलो विचारमा विविधता रहेको पार्टी हो। आजसम्म आफ्नो जीवनभरि त्यही हो। दुनियाँका ठुला पार्टीहरू, पुराना पार्टीहरू, लोकतान्त्रिक पार्टीहरूमा त्यो खालको चरित्र रहन्छ। मैले लामो व्याख्या गर्दैन। अहिले अमेरिकामा पनि डेमोक्रेटिक पार्टीको पराजयपछि एउटा आलोचना उनका बारेमा के भइरहेको छ भने डेमोक्रेटिक पार्टी जति ठुलो फराकिलो छाताको पार्टी थियो त्यो फराकिलो छाताको पार्टी रहन सकेन, त्यसले गर्दाखेरि पराजय बेहोर्नु पर्यो भनेर। आज हामी नेपाली काङ्ग्रेस त्यो फराकिलो छाताको पार्टी किन रहेनौँ जस्तो मलाई लाग्छ भन्दाखेरि आज मुलुकमा सम्वर्धन गर्न चाहने, चाहे धर्म, संस्कृति, परम्परा जेसुकै होस्, अथवा विचारलाई, अथवा मेरो आफ्नो बसोबासलाई, अथवा मेरो हिँड्ने के अरे बाटोलाई, केही पनि कुरालाई भएको स्थितिलाई, रीतिथिति, रहन सहनलाई जोगाएर राख्छु, यसको सम्वर्धन गर्छु भन्ने खालको एउटा सम्वर्धनवादी पुरातनपन्थी मान्यता समाजमा रहन्छ। त्यो मान्यताबाट समाज बाहिर जाँदैन। त्यो मान्यताका मानिसहरू हिजो काङ्ग्रेसलाई हेरेर यो मेरो भरोसाको पार्टी हो भनेर भन्न सक्थे। आज हामी कम्युनिस्टहरूसँग प्रतिस्पर्धा गर्दा गर्दा कहाँनिर पुग्यौँ भन्दाखेरि नेपालमा केही कम्युनिस्ट पार्टीहरू छन्, निकै ठुला पार्टीहरू छन्। काङ्ग्रेस पनि त्यस्तै एउटा पार्टी हो, काङ्ग्रेस पनि त्यस्तै एउटा पार्टी हो भन्ने स्पेसमा कम्पिटिसन गर्न थाल्यौँ भने आधी बाँकी नेपालको मतको आधी बिचको केन्द्रदेखिको दाहिनेतर्फ भएको सबै मत अर्को पार्टीलाई सुम्पिन थालिरहेको छौँ। हामीले अर्को पार्टीलाई सुम्पिन थालिरहेको छौँ। त्यसैको परिणामस्वरूप बेला बेलामा हिजोको मुद्दाहरूलाई सम्वर्धन गर्न चाहने, 62 63को आन्दोलनले ल्याएको परिवर्तनलाई स्वीकार गर्न नचाहने शक्तिहरूले पनि फेरि एकपल्ट जनताको बिचमा जाने हिम्मत गरेका छ नि त। उनका कारणले होइन, हामीले त्यहाँको जुन राजनीतिक अवस्था, जुन राजनीतिक बाटोको सुरुवात गऱ्यौँ, त्यो बाटोलाई राम्रोसँग जनताको बिचमा विश्वास तुलाउने, विश्वास गराउन सक्ने बन्न सकेनौँ नि त। त्यो बन्नको लागि काङ्ग्रेस फेरि फराकिलो छाताको पार्टी हुनुपर्छ, बीपी कोइरालाको पार्टी हुनुपर्छ, जुन पार्टीमा निकै भिन्न भिन्न विचार राख्नेहरू, असाध्यै उदार लोकतान्त्रिक विचार राख्नेदेखि लिएर अथवा उदाहरणै दिएर भन्ने भने 30-31 वर्षको रामशरण महतले बीपी कोइरालासँग सानदाजु तपाईँले भने जस्तो, सानदाजु तपाईँले भने जस्तो साना साना के सानो चाहिँ गजब राम्रो हुन्छ भनेर स्मल is ब्युटिफुलको बाटोबाट होइन, ठुला आयोजनाहरू निर्माण गर्नुपर्छ भने बहस पनि गर्न सक्ने स्पेस भएको पार्टी नेपाली काङ्ग्रेस हो। त्यो स्पेस भएको पार्टीहरूमा हामीले राखेनौँ भने त्यो स्पेस त कसैले क्लेम गर्छ नि त, त्यो त खाली हुन्छ नि। आज हामीले यो राजनीतिको उहापोहमा, सत्ताको लेनदेनमा, कारोबारी सत्तामा आज को सत्तामा छ भोलि को सत्तामा होला, आज को र को मिलेर सरकार बनाउने, भोलि को र को मिलेर बनाउने सरकार, चुनाव लड्न जाँदाखेरि एउटा गठबन्धन बनाएर जाने, फर्केर आउँदाखेरि अर्को सरकार बनाउने, सरकार बन्न नपाउने त्यो अर्को सरकार बदल्न राख्ने र सरकार बदलिँदैन भनेर आश्वस्त गर्न सक्ने सङ्ख्या हुँदाखेरि पनि सरकार रहन्छ कि रहँदैन, स्थिर छ कि छैन भन्ने हरेक दिन बहस हुने खालको राजनीति आज पनि छ नि त। त्यो राजनीतिबाट मुक्ति पाएको छ नि त। काङ्ग्रेस र एमाले बसेर सरकार बनाएको छ, झन्डै 2/3 छ, तर सरकारको के हुन्छ अवस्था भन्ने विषयमा छलफल आज मुलुकबाट त्यो छलफलभन्दा बाहिर निस्किसकेका छैन नि त। त्यसैले हामीले फेरि आफ्नो स्पेसलाई, नेपाली काङ्ग्रेस धेरै कम्युनिस्ट पार्टीहरूसँग के अरे हिँड्दा हिँड्दै धेरै धेरै देब्रेतर्फ गएको छ। हामीले हामीले लोकतान्त्रिक मूल्य र मान्यतामा अलिकति दाहिनेतर्फ गएनौँ भने, अलिकति दाहिनेतर्फ गएनौँ भने बेला बेलामा यस्ता नारा आउँछन्। कहिले ती नाराले रोग अर्को हो, रोग काङ्ग्रेसले दाहिनेतर्फका मानिस जसले हिजो आश्वस्त गर्न जसलाई काङ्ग्रेसले आश्वस्त गर्थ्यो, तपाईँको भरोसाको पार्टी हुँ म, तपाईँको पार्टी हुँ म, तपाईँलाई विश्वास गर्ने, तपाईँले विश्वास दिलाउन सक्ने पार्टी हुँ भनेर जसलाई आश्वस्त गर्न सक्थ्यो, त्यो आश्वस्त गर्ने ठाउँमा काङ्ग्रेस नहुँदाखेरि के भएको छ भने कहिले यो के धर्मलाई राजनीतिमा जोडेर स्थापित गर्नुपर्छ भन्ने नारा आउँछ, कहिले मुलुकको सबभन्दा तल्लो तहसम्म सिंहदरबार पुगोस्, जनताको चाहना पुरा होस् भनेर ल्याएको संहिता खारेज गर्नुपर्छ भन्ने आवाज आउँछ, अनि कहिले हिजो विदा गरिसकेको नयाँ अर्डरमा फेरि के भन्दाखेरि राजा चाहियो भन्ने नारा आउँछ। यी सबै त रोग एउटा हो, बाहिर देखिएका लक्षणहरू मात्रै हुन्। जबसम्म काङ्ग्रेसले आफूलाई आफू ठिक ठाउँमा उभ्याउँदैन तबसम्म यी लक्षणहरू बारम्बार देखिन्छन्। आज 63 साल पछाडि हामीले स्थापना गरेको संविधान लेख्यौँ 72 सालमा, त्यसको पनि 9 वर्ष बितिसक्यो। आज 18 वर्ष पछाडि पनि हामीले स्थापना गरेको राजनीतिको अर्डरमा मान्छेले यो भयो कि भएन भनेर भनिरहेको छ भने काहीँ न काहीँ त हामीले हामीलाई हेर्नु पऱ्यो नि। मलाई लाग्छ त्यो छलफल नेपाली काङ्ग्रेसमा आवश्यक छ भन्ने लाग्छ। अब अर्को हामीले सधैँ भनिराख्ने, कतिपय साथीहरूले त जेसिसको नाम, हामी त के विद्यार्थी छँदाखेरि जेसिसमा गएर गर्दाखेरि government of the laws not of the man भन्दाखेरि गजब मजाको कुरा गरेर जस्तो लाग्थ्यो। रुल अफ लको कुरा गर्थ्यो। आज हामीले विधिको शासन छ भनेर प्रत्याभूत गर्न सकेका छौँ? एउटा प्रश्न त त्यो हो नि त। आज एक थरी मान्छे के भन्दैछ भने तिमीहरू तिनवटा भन्दा त मेरो नेता अझ राम्रो छ भनेर आयो नि त। बाहिर सडकमा आउनेहरू, बाहिर सडकमा आउने पनि तिम्रो नेता तिनवटा नेताभन्दा मेरो नेता राम्रो छ भनेर, अथवा तिनवटा सट्टा 10 भन्नुहोस्, हामीलाई पनि जोडिदिनुहोस् न, तिम्रो कोही अनुहारभन्दा मैले देखाउने अनुहार राम्रो छ भनेर आएको छ। कोही दाहिने तर्फबाट आएछन्, भोलि कोही देब्रे तर्फबाट आउलान्, कोही के भन्दाखेरि यसै यसै सिस्टमभित्र आउलान्। खालि अनुहार देखाएर शासन व्यक्तिको खोजे होइन। बीपी कोइराला स्थापना गरेको पार्टीले विधिको शासन स्थापना गर्ने हिँड्या हो। विधिको शासन स्थापना गर्ने सट्टा हामीले व्यक्तिमा भरोसा गर्ने भने तिम्रोभन्दा बढ्ता भरोसाको मान्छे यो भन्ने प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धाले हामीले बनाएको राजनीतिक सिस्टमलाई अझ बलियो बनाउन सक्दैन। त्यसबारेमा लामो छलफल होला, तर म त्यतातर्फ गएन। अब हामीहरू कहाँ भन्छौँ भन्दाखेरि कस्तो खाले राजनीति गर्न थाल्यो भन्दाखेरि अध्यादेश ल्याएपछि अध्यादेश लिएर आउनु पर्दैन थियो, यत्रो ठुलो पोका अध्यादेश किन चाहियो भन्दाखेरि अनि जवाब के आउँछ भने अध्यादेश चाहिँदैन भने यो नेपाली काङ्ग्रेसको प्रमुख सचेतकले बोल्नुभयो, पार्लियामेन्टमा बोल्नुभयो, अध्यादेश चाहिँदैन भने अध्यादेशको विरोध गर्नुभयो भने अब संविधानबाट अध्यादेश आउने बाटो बन्द गरौँ भने संविधानबाट अध्यादेश बन्द गर्नुपर्छ कसैले भनेको छैन। संविधानमा अप्ठ्यारो बेला हुँदाखेरि, समय नहुँदाखेरि, हतारमा पर्दाखेरि, पार्लियामेन्टको सेसन नभएको बेला अर्डिनेन्सबाट आउँछ। तर अर्डिनेन्सबाट भनेको 5वटा 7वटा विधेयक के ऐनहरूलाई संशोधन गर्ने गरी आउँदैन। 10वटा संशोधन एक ठाउँमा एउटा पोका परेर आउँदैन। अर्डिनेन्स किन आउँछ? त्यो सानो बेलाको अप्ठ्यारोलाई सान्दैन आउँछ। तर यसरी आज के भएको छ भने हामी अहिले पनि हतारमा पास गर्नु छ भने यति ठुल्ठुला ऐनहरूलाई अर्डिनेन्सको बाटोबाट पास गरेका छौँ। त्यसरी पार्लियामेन्ट्री एकाउन्टेबिलिटी कहाँ जाने त? पार्लियामेन्ट्री एकाउन्टेबिलिटी कहाँ जाने त? सरकारले जे गर्यो त्यही ठिक छ, सरकारसँग समय छैन, हतार हतार पास गर्नु पर्यो, त्यस कारण हाम्रो सङ्ख्या छ। त्यो गर्न काङ्ग्रेस र एमालेको सरकार चाहिन्छ? त्यो गर्न काङ्ग्रेस र एमालेको सरकार चाहिँदैन। काङ्ग्रेस र एमाले देखाएको बाटोमा मुलुकलाई लिएर जानका लागि सङ्ख्या छ। संसदमा छलफल गरेर ती कुरा टुङ्ग्याउन सकिन्थ्यो नि त, ती कुरा टुङ्ग्याउन सकिन्थ्यो। त्यसरी यो आलोचना यो आम रूपमा भनेको अहिले अध्यादेश ल्याउनु पर्दैन थियो भनेको अध्यादेश चाहिन्छ कि चाहिँदैन, कहिले पनि हुनुहुन्छ कि हुँदैन भन्ने बहस छैन। अहिले पनि अरू लोकतान्त्रिक मुलुकमा आउने के अरे अर्डिनेन्सहरू आउँछन्, हामी कहाँ पनि आउने हो। तर आउने तरिका चाहिँ यत्तिका पार्लियामेन्ट आउनुभन्दा 2 दिन अगाडि, सेसन सुरु हुनुभन्दा अगाडि यत्तिका विषयमा आउनु सट्टा त झन्डै 2/3 सरकार भएपछि ती छलफल गरेर दफावार छलफल पार्लियामेन्टको फ्लोरमा गरेर टुङ्ग्याउन सकिन्थ्यो। जस्तो अहिले आएर अध्यादेशपछि हामी त्यही काम गर्दैछौँ नि त पार्लियामेन्टमा। त्यो विषय फेरि म त्यता पनि लामो गर्न चाहेन। अब अर्को विषय, अहिले संसदमा अर्को दर्ता भएको विधेयक के छ? सामाजिक सञ्जालको विधेयक। सामाजिक सञ्जालको विधेयकको फोकस कहाँ हुनुपर्ने? सामाजिक सञ्जालको विधेयकको फोकस तपाईँको गोपनीयताको अधिकारमा, मेरो गोपनीयताको अधिकारमा फोकस हुनुपर्ने। आज के भन्दाखेरि राज्यलाई जिस्काउने, राज्यलाई तर्साउने, राज्यलाई होच्याउने, तिमीलाई ठिक गर्छु बोल्न दिन्न भनेर, बोल्न कसलाई नदिने, कुन बाटोबाट नदिने भन्नका लागि सिधै वाक तथा प्रकाशन स्वतन्त्रता लिन नसक्ने, पूर्ण प्रजा के अरे प्रेस स्वतन्त्रता बारेमा सिधै भन्न नसक्ने, अनि त्यही कुरा इलेक्ट्रोनिक मिडियमबाट आयो भने चाहिँ हामी कन्ट्रोल गर्छौँ भनेर सामाजिक सञ्जालमा लिएर आउने। एक ठाउँमा के सामाजिक सञ्जालमा आयो भने चाहिँ बेठिक हुने, अर्को ठाउँमा आयो भने चाहिँ ठिक हुने, मिडियमलाई त भन्न पाइँदैन नि त। त्यसरी के भन्दाखेरि खोल प्रस्तावना हेर्नुहोस् त, विधेयकको प्रस्तावना के छ? यो यो गर्न नदिने, नियन्त्रणका लागि सामाजिक सञ्जाल होइन। सामाजिक सञ्जालमा सबैभन्दा आजको समस्या के भन्दाखेरि व्यक्तिको गोपनीयता जोगिया छैन, व्यक्तिको गोपनीयतालाई जोगाउने हो। आजको नयाँ प्रविधि हामी मात्रै लडिरहेको छैनौँ। आजको नयाँ प्रविधिसँग दुनियाँ सबैतिरबाट यो प्रविधि छ, कसरी कसरी यो प्रविधिलाई आम रूपमा डेमोक्रेटिक रूपमा के यो प्रविधिलाई प्रयोग गर्न सकिन्छ, त्यो बहस दुनियाँभरि छ। त्यो बहसमा प्रवेश गरौँ न। काङ्ग्रेस र एमाले दुई तिहाईको ढुक्कको सरकारले यी बहस र छलफलमा प्रवेश गर्ने कि यसलाई तत्काल पास गरिहाल्नु पर्यो, फास्ट ट्र्याकबाट पास गर्नु पर्यो भने बहस गर्ने हो, त्यतातर्फ गर्नु अनुचित हुन्छ। म यो पनि व्याख्या गरेन, यसकारण यी कुराहरू व्याख्या गरिरहेको छैन कि यी हरेक विषयले लामो लामो छलफल माग गर्छ। त्यो छलफल अरू बेला गर्न सकिन्छ। आज थोरै के छोटोमा काम सक्नु छ, छोटो बोल्नु छ। अब अर्को विषय आजको दिनमा हेर्नुहोस् भन्दाखेरि सुन्नुहुन्छ, सहकारी मुद्दामा फल्ना, सहकारीको विषयमा फल्नालाई मुद्दा चलाइन्न। मलाई व्यक्तिको बारेमा छैन, फल्ना विषयमा फल्नालाई मुद्दा लागेन। किन मुद्दा लागेन? सत्तामा छ, सत्तामा नौ अनि मुद्दा लाग्ने त म सत्तामा छैन त्यस कारण मुद्दामा लाग्यो भन्छ नि त। भन्दाखेरि जनतामा हो कि जस्तो पर्छ कि पर्दैन भने सरकारमा बस्ने हो भने चाहिँ हामीलाई के भन्दाखेरि दण्डहीनता सरकारका मान्छेका लागि, अनि सरकारभन्दा बाहिरको मान्छे चाहिँ दण्ड बिहोर्नुपर्छ भने सधैँ लडाइँ त सत्तामा कसरी पुग्ने, कसले कसलाई झुक्क्याएर सत्तामा पुग्ने, झुक्क्याएपछि पनि केही भन्नु पर्दैन। मैले फल्नालाई झुक्क्याएँ स्वर्ग जान्छु सँगै भनेको थिएँ, नर्क जान्छु सँगै भनेको थिएँ, पहिले उहाँले यस्तै गर्नुभएको थियो, मैले पनि अहिले यस्तै गरेँ। अथवा के भन्दाखेरि अर्कोले भन्यो भने त्यही भाषामा भनिरहेको छ। भने यसरी कारोबारी राजनीति गरेर हामीले कसलाई आश्वस्त गर्न सक्छौँ? नेपाली काङ्ग्रेस पार्टीले कारोबारी राजनीति मात्रै हाम्रो मुख्य राजनीति हो भनेर भन्यो भने हामीले कसैलाई आश्वस्त गर्न सक्दैनौँ। त्यसमा म लामो कुरा गरेन। अब अर्कोतिर पार्लियामेन्टको अर्को मेसेज, वेश्या व्यवसाय खुला गर्नुपर्छ भनेर निर्वाचित सांसदको बोल्ने अधिकारका बारेमा म टिप्पणी गर्दिनँ, बोल्न पाइन्छ। तर बोल्दाखेरि के भने नेपाली काङ्ग्रेसको प्रमुख सचेतक पदबाट बिदा लिएर बोले हुन्थ्यो नि त। बिदा लिनु पर्दैन, माफ मागे भन्ने भने भोलि सबैले के गर्ने भने यहाँ बोल्ने चित्त बुझेन माफ माग्दै हिँड्ने, अथवा मैले बोल्दाखेरि मैले बोलेको कुरा चित्त बुझेन भने मैले चित्त नबुझ्ने जति सबैसँग माफी मागेँ भने पहिले भन्यो हो नि त। यो बाटोबाट हुन्न। नेपाली काङ्ग्रेसको प्रमुख सचेतक छान्दा कस्तोमा चाहिँ छानेको छ भन्दा मलाई व्यक्तिसँग नराम्रो छैन, श्यामजीसँग असाध्यै राम्रो मित्रता छ, मलाई राम्रो आदरै गर्नुहुन्छ, तर नेपाली काङ्ग्रेसको प्रमुख सचेतकले आजको दिनमा हिजो मैले मेरो पार्टीको विचारै नै मैले बोलेँ भनेर भन्ने, अनि भोलि उहाँले पार्टीको एउटा गम्भीर विषय उठाएर बोल्नु पर्यो भने अनि तलबाट फ्लोरबाट सोध्छ कि सोध्दैन, तपाईँको विचार हो कि तपाईँ पार्टीको विचार हो? भोलि फेरि आएर माफी माग्नुहुन्छ कि माग्नुहुन्न, भोलि फेरि आलोचना गर्नुहुन्छ कि गर्नुहुन्न भनेर सोध्यो भने त्यो प्रमुख सचेतक बलियो हुन्छ कि त्यो प्रमुख सचेतकले काङ्ग्रेसको काम बलियो साथ के अरे सम्पादन गर्न सक्छ कि सक्दैन? यो प्रश्न काङ्ग्रेसले सोध्नु पर्दैन, यो प्रश्न काङ्ग्रेसले सोध्नु पर्दैन। मसँग नजिक छ त्यस कारण जोगाउनुपर्छ, यस कारण जोगाउनुपर्छ कि मसँग नजिक छ भनेर, त्यो बाटोबाट त हुन्न नि त। अहिले नेपालमा यो यसरी भन्दै जाने भन्ने हामीले यसरी चुट्कीको भरमा समस्याको समाधान गर्छौँ भन्ने बहस गऱ्यौँ भने हामीले आज जुन बाहिर बस्ने मान्छेले हामीलाई दोष लगाएको छ नि, यिनको टिक्दैन भनेर, मान्छेमा पनि अलिकति आकर्षण छ टिक्दैन भन्ने, त्यो बाटोमा धकेलिरहेको छौँ नि त। मैले यसलाई पनि लामो व्याख्या गरेर त्यहाँनिर छोडेँ मैले। अब कोएलिसन, हामीले गठबन्धन सरकारमा मात्रै बनाएको छैनौँ। अर्को विषय, सरकारमा मात्रै गठबन्धन बनाएको छैनौँ। गठबन्धन हाम्रो पत्रकार महासङ्घमा पनि गठबन्धनबाट चुनाव लड्छौँ, के अरे बारमा पनि गठबन्धन बनाएर चुनाव लड्छौँ, वार्ड वार्डमा गठबन्धन बनाउँछौँ हामीले। अनि हरेक सरकारलाई सञ्चालन गर्नका लागि गठबन्धन बनाएर संयन्त्र बनाएर हिँड्छौँ। यो बाटोबाट होइन। काङ्ग्रेस र एमालेको पोलिटिकल प्रोसेस होला नि त, काङ्ग्रेस र एमालेको पोलिटिकल प्रोसेसले सरकारलाई गर्ने हो। एउटा कुरा भन्छु मैले, सम्झना गर्नुहोस्, नेपालमा अन्तरिम संविधान बनाउने बेलामा गिरिजाप्रसाद कोइराला देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। सात राजनीतिक दल र माओवादीहरू समेतबाट एउटा बाटो, एउटा अन्तरिम संविधान बनाउने काम गरिरहन्थ्यो। तर क्याबिनेट हलमा जहाँ बैठक हुन्थ्यो त्यहाँ पार्टीको मान्छे जाँदैन थियो, जहाँ पार्टीका नेताहरू बस्थे त्यहाँ ब्युरोक्रेसी जाँदैन थियो, निजामती सेवा जाँदैन थियो। जहाँ निजामती सेवाका मान्छेहरू बसेर कुरा गर्थे त्यहाँ नेताको सचिवालयको मान्छे जाँदैन थियो। सबैको आफ्नो थान्कामा बसेर ती कुराकानी हुन्थे। आज के हो, सबैलाई एउटै पोकामा भएर, किनभने गठबन्धन छ। गठबन्धन त यस्तो गठबन्धन हो कि एउटा तस्बिर मैले देखेँ, नेपालमा खासै आलोचना भएन, म त छक्क परेँ, भाग्य रहेछ हाम्रो, सौभाग्यशाली रहेछौँ, आलोचना भएन। संयन्त्र पनि ती बसाएको छ।
हाम्रा दुईटा तिनवटा पार्टीका नेता पनि ती बसेका छन्, तिनको सचिवालय पनि ती बसेका छ, निजामती सेवा पनि ती बसेका छ। अनि निजामती सेवा मात्रै होइन, निजामती सेवाका मुख्य सचिवदेखि लिएर विभिन्न मन्त्रालयका सचिवहरू एक ठाउँमा बसेका छन्, अनि पार्टीको नेताको पिए पनि गएर बसेका छ। अनि ती सबै एक ठाउँमा बसेर यसै गरी सरकार सञ्चालन गर्ने भने, त्यसै गरी सरकार सञ्चालन गर्ने भने अब हामीले विधिको शासन भने त्यही हो। त्यसरी नै हामीले शासन गऱ्यौँ भने त्यस्तो शासन त अर्कोले पनि गर्छ नि त, अर्कोले पनि गर्छ। यो व्यक्ति मेरो राम्रो छ, तिम्रो व्यक्तिभन्दा मेरो राम्रो छ, यी सबैलाई एउटै पोकामा राख्छु भने त्यो पोकामा राख्ने भने किन हामीलाई पार्लियामेन्ट चाहिन्छ? त्यो पोकामा राख्ने भने हामीलाई किन न्यायपालिका चाहिन्छ? त्यो पोकामा राख्ने भने हामीले किन विधिको शासन भने हो? हामीले आफूले स्थापित गरेका मान्यताहरूलाई पनि स्खलित बनाउँदै लिएर गएपछि भोलि यो मान्यतामा 5 वर्षपछि 10 वर्ष पछाडि भोलि कुनै अर्को पार्टीले आएर भन्छ काङ्ग्रेस तिमीले यही गरे हो कि होइन, काङ्ग्रेस तिमीले यही गरे हो कि होइन, यो दिनमा गरेको थिएन, जवाब के दिने हामीले? जवाब के दिने? लोकलाज छैन। मैले हेर्नुहोस् गर्दाखेरि मलाई रत्ती पनि मलाई आक्रोश छैन, निराशा छैन, तर आलोचनाको कुरा गरेको छु, सचेत मनबाट गरेको छु। किन गरेको छु भने यी कुराकानी काङ्ग्रेसले गर्नु पर्यो। काङ्ग्रेस फेरि काङ्ग्रेस जस्तो हुने भने, बीपी कोइरालाको पार्टी बीपी कोइरालाको पार्टी जस्तो हुने भने, यी विषयमा छलफल गरेनौँ भने, यी विषयमा संवाद गरेनौँ भने हाम्रो पार्टी के कामको लागि? हाम्रो पार्टी यस्तै बनाउने, पार्टीमा यताको लहरमा हरेक दिन मान्छे बस्ने, उताको लहरमा हरेक दिन बस्ने, यहाँ पनि बस्ने, जिल्ला जिल्लामा बस्ने, केन्द्रीय कार्यालयमा बस्ने, यता बोल्ने मान्छे एक दुईजना परिवर्तन हुने, उता सुन्ने मान्छे दुई चारजना परिवर्तन हुने, यताको नेता जो फेरिन्छ त्यो अनुसारको मान्छे अलिकति थपिने र घट्ने हुने, यसरी चल्छ। हामी त्यही गरिरहेछौँ। पार्टीका विभागको काम त्यसरी गरिरहेछौँ, पार्टीको विभागको काम त्यसरी गरिरहेछौँ, पार्टीका भातृ संस्थाको काम त्यसरी गरिरहेको छौँ, हामीहरू पनि त्यसै गरी गरिरहेको छौँ। अहिले तपाईँहरूले भन्नु हिजो एउटा कार्यक्रम थियो, आज अर्को कार्यक्रम छ, त्यता बस्ने पनि खासै फेरिनु भएको छैन, यता बस्ने प्रमुख अतिथि एक उही व्यक्ति हुनुहुन्छ, अलिअलि बोल्ने फेरिरहेको छौँ। भने यसरी त काङ्ग्रेस संवाद हुन्न नि। संवाद काङ्ग्रेस हो भने, काङ्ग्रेस पार्टी हो भने, काङ्ग्रेस 9 लाख जनताको 9 लाख क्रियाशील सदस्यको पार्टी हो भने संवाद त त्यहाँ गर्न जानु पऱ्यो नि, संवाद त्यहाँ गर्नु पर्यो। ठुलो र्याली पनि चाहिँदैन हामीलाई, संवाद गर्ने ठाउँमा काङ्ग्रेस हुनु पर्यो। पार्टी भनेको बीपी कोइराला भन्थ्यो, बीपी कोइरालाले भन्नुहुन्थ्यो बीपीको यो मेरो विचारलाई सम्प्रेषित गर्ने इन्स्ट्रुमेन्ट हुनसक्छ, हुनपर्छ भनेर। त्यो विचारलाई, बीपी कोइराला विचारलाई काङ्ग्रेसलाई पुनर्जीवन दिने विचारका लागि, नेपाललाई लोकतान्त्रिक बाटोमा लिएर जानका लागि, नेपालमा अहिले देखिने कुनै पनि अनिष्टबाट जोगाउनका लागि, नेपाली जनताले चाहेको सम्पन्नता दिनका लागि कुन किसिमको संवाद चाहिन्छ? त्यो संवाद गर्ने पार्टी हो भने पार्टीको मेकानिजम छ नि त, पार्टीको मेकानिजमलाई प्रयोग गर्ने कि नगर्ने? मैले फेरि पनि भने मलाई यो बारेमा पनि सबै हरेक विषयमा लामो लामो आर्टिकल लेख्न सकिन्छ, छलफल गर्न सकिन्छ, आज त्यसका लागि समय छैन। अर्को विषय, एमाले र काङ्ग्रेस मिलेर के गरेका छौँ हामीले? अघि नै भने मैले गठबन्धन इत्यादिका कुरा हामीहरू मिलेर के गरेका छौँ? हामीले के गरेका छौँ? आगोको पर्खाल बनाएको छौँ, आगोको पर्खाल बनाएको छौँ। 6743 वार्डमा, 753 पालिकामा, 7वटा प्रदेशमा, केन्द्रमा, अनि जहाँसुकै काङ्ग्रेस र एमाले उभियो भने अर्को मान्छे जाने कहाँ? प्रवेश गर्ने ठाउँ हुन्छ, त्यो आगोको पर्खालबाट पस्ने बाटो केही छैन। हामीले आगोको पर्खाल बनाएर बस्यौँ भने संसदको सङ्ख्याबाट त हामीलाई कसैले बदल्न सक्दैन, हामीलाई प्रदेशको सङ्ख्याबाट कसैले बदल्न सक्दैन। सबैभन्दा धेरै पालिकाहरूमा हामी जितेका छौँ, त्यहाँ हामीलाई बदल्न सक्दैन। सबैभन्दा धेरै वार्डहरूमा हामीले जितेका छौँ, त्यहाँ हामीलाई बदल्न सक्दैन। तर आगोको पर्खाल बनाएर निषेधको राजनीति गऱ्यौँ भने हामीले त्यो आगोको पर्खाल भत्काउनका लागि अरू बाँकी सबै त एक ठाउँमा जाला नि त। त्यो लोकतान्त्रिक पद्धतिभन्दा बाहिर धकेलिने काम हुन्छ। हामीले काङ्ग्रेस र एमाले सरकार बनाउने भनेको अहिलेको हाम्रो मुख्य काम के हुनुपर्थ्यो? जनतामा निराशा छ, निराशालाई अन्त गर्नु छ, सुशासन चाहियो, त्यसका लागि निराशा अन्त, सुशासन नदिकन हुन्न। यो तहको भ्रष्टाचारबाट निराशा अन्त हुन्न। निराशा अन्त गर्ने हो भने अनि त्यसो बल्ल आशा जागृत हुन्छ, आशा जागृत हो भने विश्वास जनताको हामीलाई आर्जन हुन्छ। विश्वास आर्जन गर्न सक्यो भने मात्रै संविधान संशोधन गर्ने बाटोमा जान सक्छ। अनि त्यसरी संविधान संशोधन गरेपछि साँच्चै अर्थमा 9 वर्षको हाम्रो अनुभवबाट के के बदल्नु पर्यो त्यस विषयमा हामी पुग्न सक्छौँ। आउने निर्वाचनमा कसरी हामी पार्टीहरू एक्लै एक्लै चुनाव लड्न सक्ने परिस्थिति हुन्छ, त्यस्तो परिस्थिति निर्माण गर्न सक्छौँ। त्यो विषयको बहस छोडेर हामी आगोको पर्खाल बनाएर बसेका छौँ। काङ्ग्रेस र एमाले एक ठाउँमा बस्ने भनेको आगोको पर्खाल बनाएर निषेध गर्न होइन। काङ्ग्रेस र एमाले भने एक ठाउँमा बसेको भनेको आजको सुशासन दिने, निराशा अन्त गर्ने, आशा जागृत गर्ने, विश्वास स्थापना गर्ने, विश्वासको आधारबाट दलहरूसँग संवाद गर्ने, संविधान संशोधन गर्ने बाटो, त्यो बाटोतर्फ हामी हिँडिरहेछौँ भनेर अहिलेसम्म हामीले कसैलाई विश्वास दिलाउन सकेका छैनौँ।
त्यसैले मैले अरू केही कुरा भन्दिनँ। आज जसरी हामी राजनीति गरिरहेछौँ, यसै वर्ष अर्थशास्त्रमा नोबेल पुरस्कार पाएका 3 जना मध्ये 2 जनाले लेख्नुभएको किताब न्यारो करिडोर, म सक्छु पनि यसैमा, म सुरुमा जे कुरा गरेको थिएँ ती आइपुगेँ, अब टुङ्ग्याएँ मैले। न्यारो करिडोरमा उहाँले के लेख्नुहुन्छ भन्दा लोकतन्त्र यति पातलो गल्लीबाट हिँड्नुपर्छ, यति साँगुरो गल्लीबाट हिँड्नुपर्छ। पुस्तकको नाम पनि न्यारो करिडोर हो, एससी मङ्गलु र रबिन्सनको। न्यारो प्रजातन्त्रलाई त्यो न्यारो करिडोरभित्र जोगाएनौँ। आम रूपमा नागरिकले आफ्नो विचार बोल्न पाएन, सत्तालाई होइन यो गर्न पाइँदैन भनेर उभिन पाएन भने, त्यहाँ त्यो गर्न नसक्ने अवस्था भयो भने पनि त्यो करिडोरबाट सानो पातलो गल्लीबाट डेमोक्रेसी बाहिर विस्थापित हुन्छ। त्यस्तै सरकारले काम गरेर देखाउन सकेन भने, बोल्न त पाछ तर काम सरकारले केही पनि गर्न सकेन भने बोल्न पाएर मात्रै पनि सरकार के अरे डेमोक्रेसी एक ठाउँमा बस्न सक्दैन। त्यो डेमोक्रेसीलाई दुइटै खालको खतरा छ। एकातिर असाध्य अनियन्त्रित सरकारको तागत भयो भने पनि अथवा जनताले जे गर्यो त्यही मात्रै हुने भयो भने दुईटाको बिचमा अराजकता र तानाशाहीपनको दुईटाको बिचमा हामीले के भन्दाखेरि जोगाएर राखेनौँ भने डेमोक्रेसी रहँदैन। आज हाम्रो नेपालको प्रजातन्त्र गिरिजाप्रसाद कोइरालाले स्थापना गर्नुभएको राजनीतिक अर्डर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अर्डर त्यो पातलो गल्लीमा छ। जुनसुकै बेला चिप्लिएर त्यो न्यारो साँगुरो गल्लीबाट दायाँ कि बायाँ जान सक्ने अवस्था छ। त्यसबाट जोगाउँ। काङ्ग्रेसको कार्यभार त्यही हो। काङ्ग्रेसले त्यही कार्यभार आजको देशको कार्यभार बनाउनुपर्छ। काङ्ग्रेसले त्यही कार्यभार आजको के भन्दाखेरि कोएलिसनको कार्यभार बनाउन सक्नुपर्छ। त्यो बनाउन सकेनौँ भने हामी आपसका बिचको तिक्तताको केही अर्थ छैन। हामी सबैले यति वर्षदेखि दुःख गरेको बनाएको बाटो अन्त हुन्छ। बीपी कोइरालाले 6 सालमा जनताको संविधान बनाउँछु भनेर जुन समृद्धिको बाटोमा जानका लागि जनताले भनेर संविधानबाट जाने भन्नुभएको थियो, त्यो बाटोबाट हामी विस्थापित हुनेछौँ। विस्थापित हुने खतरा छ। विस्थापित हुने खतरा हामी धुरीमा बसेर कसैलाई सत्य सराप गरेर त्यो खतरा अन्त्य हुँदैन। हामीले काम गरेर देखाउनुपर्छ। त्यही भन्दै बिदा हुन्छु। धन्यवाद।